ओइ सुन, म नुन हो। म सानो छु, मसिनो छु, तर मेरो शक्ति कति छ थाहा छ? म बिना तेरो भान्सा अधुरो छ, तेरो स्वाद खल्लो छ।
यस्ता भिडियोहरू अचेल तपाईँको टिकटक र फेसबुक रिल्सहरूमा जताततै देखिन्छन्। तर के तपाईँले कहिल्यै सोच्नु भएको छ, तपाईँले खाइरहनु भएको नुन केवल स्वाद मात्रै हो कि यसभित्र कुनै गहिरो राजनीतिक र व्यापारिक षड्यन्त्र पनि लुकेको छ? तपाईँलाई के लाग्छ, नुन कति खानुपर्छ? के तपाईँले खाइरहेको नुनमा आयोडिनको मात्रा ठिक्क छ? अनि तपाईँ कति नुन खानुहुन्छ? नेपालीहरूले नुन बढी खाइरहेको छ र सो नुनमा आयोडिनको मात्रा बढी भएको कुरा पनि मिडियामा आइरहेको छ। के ती कुराहरू साँचो हुन् कि यो कुनै ठूलो मिडिया ट्रायलको हिस्सा मात्रै हो? आज हामी नेपालको नुनभित्रको भित्री कथा खोतल्दैछौँ। कथा सुरु गरौँ आजभन्दा करिब 3 वर्ष अगाडिबाट। 2079 सालको वैशाख, जेठ र असारका महिनाहरूतिर नेपाली मिडियामा नुनका विषयमा एकाएक समाचारहरूको बाढी आयो। एकातिर प्राइभेट मिडियाहरूले भनिरहेका थिए नेपालीहरूले खाइरहेको नुनमा आयोडिन धेरै भयो। अर्कोतिर सरकारी मिडियाले लेख्दै थियो नुनमा आवश्यकभन्दा बढी आयोडिन छैन, छँदै छैन। र यो बहसको केन्द्रमा देखिन्थ्यो Annals of the New York Academy of साइन्समा प्रकाशित एउटा अध्ययन। जेठ 11, 2079 सालमा प्रकाशित सो अध्ययनले भन्यो नेपाली भान्सामा विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभन्दा 3 गुणा बढी आयोडिन छ। र सोही अध्ययनलाई पछ्याउँदै जेठ 22 गते कान्तिपुरले लेख्यो मापदण्डभन्दा 3 गुणा बढी आयोडिन। त्यसको 2 दिन पछाडि अर्थात् जेठ 24 गते सोही अध्ययनका शोधकर्ता मध्ये एक त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक समेत रहेका भानुभक्त न्यौपानेसँग कुराकानी गर्दै हिमाल खबरले लेख्यो अत्याधिक आयोडिन भेटियो तर ढिके नुन नै खानुहोस् भन्न सकिन्न। ठिक त्यसको 2 महिनापछि साउन 18 गतेमा गोर्खापत्रले त्यसको खण्डन गर्यो र भन्यो नुनमा आवश्यकभन्दा बढी आयोडिन छैन। त्यो खण्डनलाई अनलाइन खबरले पनि सरकारले भन्यो आयो नुनमा आयोडिनको मात्रा अधिक छैन भन्दै छापेको देखिन्छ। यी समाचारहरूमा आयो नुनमा अधिक मात्रामा आयोडिन भएको बारे प्रकाशित अध्ययनहरूले भने झैँ प्रयोगशाला परीक्षणमा यस्तो नदेखिएको उल्लेख थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी तत्कालीन महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले नेपालको हकमा नुनमा आयोडिनको अधिकतम मात्रा कति भन्ने बारे नतोकिएको कारण अधिक आयोडिन ठिक कि बेठिक भन्ने छुट्टै बहस आवश्यक भएको र यसका लागि स्वास्थ्य मन्त्रालयले स्तर निर्धारण गर्नुपर्ने बताएको बेहोराहरू उल्लेख छ। र फेरि त्यसको करिब 1 महिनापछि भदौ 13मा अनलाइन खबरले नै एक आहारविदको लेख प्रकाशित गर्यो, धेरै नुन खान्छन् नेपाली, स्वास्थ्यका लागि कति मात्रा जरुरी। र यो सब चलिरहँदा अध्ययन छापिएको 3 दिन पछाडि अर्थात् जेठ 15 गते नै तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 78-79 सालको बजेट भाषण गरे, जसको 211 नम्बर बुँदामा एउटा कुरा परेको थियो, जहाँ भनिएको थियो आयोडिनयुक्त नुनको आपूर्तिलाई सर्वसुलभ, गुणस्तरीय एवं न्यून मूल्यमा उपलब्ध गराउन निजी क्षेत्रको सहभागितामा नुन उत्पादन तथा वितरणलाई प्रतिस्पर्धात्मक बनाइनेछ। त्यस बुँदाको कुरा क्लियर थियो, आयोडिनयुक्त नुनको आपूर्तिलाई न्यून मूल्यमा उपलब्ध गराउन निजी क्षेत्रको सहभागितामा नुन उत्पादन तथा वितरणलाई प्रतिस्पर्धात्मक बनाइनेछ। त्यो भनेको तत्कालीन सरकारले सन् 1963 देखि नेपालमा नुन आयात र बिक्री वितरण गर्दै आएको सरकारी स्वामित्वको कम्पनी साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको व्यवसायमा सङ्कट पैदा गरी बक्सिएका छौँ भनिएको हो। प्रश्न उठाउन सकिन्छ, नेपाली मिडियामा नुन कति खानुपर्छ, आयोडिनको मात्रा कम छ कि बढी भन्ने बहस चलिरहेकै बखतमा एकाएक सरकार झ्यामझुमसँग साल्ट ट्रेडिङलाई समेत थाहा पत्तो केही नदिई अचानक एकाएक बजेट भाषणमै नेपालमा नुन उत्पादन तथा वितरणमा निजी क्षेत्रको सहभागिता गराइने कुरा किन पर्यो? अनि मिडियामा पनि त्यो समयमा दुई थरी कुराहरू किन समानान्तर रूपमा देखिए? मिडियामा देखिएका कुरा र त्यो अध्ययन संयोग मात्रै पनि हो भनेर मान्ने हो भने पनि सरकारले नुनको व्यापार निजी क्षेत्रलाई सुम्पिने दाउमा एकाएक किन हौसिएर हाम फाल्यो? यसको कारण छ र आज हामी त्यो कारण खोतल्न गइरहेका छौँ। स्वागत छ दियो पोस्टको खोज विशेष भिडियो स्तम्भ दियो पोस्ट the इन्साइडरको पाँचौँ अङ्कमा। कुरा सुरु गरौँ 78-79 को बजेट किताबको बुँदा नम्बर 211बाटै। नुनमा आयोडिनको मात्रा बढी भयो भन्ने तरिकाबाट समाचार सामग्री र अध्ययनहरू प्रकाशित भइरहेको र सरकारको त्यसै समय वरपरका घटनाहरूलाई मिहिनसँग गहिरोसँग हेर्ने हो भने प्रमाण तथा तथ्यहरूले भन्दछन् कि बजेटको बुँदा नम्बर 211मा एउटा यस्तो प्रावधान घुसाइयो जसले त्यति बेलाको अनुसार 57 वर्षदेखिको र आजको समयमा उभिएर भन्नुपर्दा 62 वर्षदेखिको स्थापित प्रणालीलाई ध्वस्त पार्ने लक्ष्य राखेको थियो। त्यो कसरी? अब हामी त्यसबारे खुलस्त पारामा पुरै खुलेर कुरा गरौँ। बजेटमा भनियो, आयोडिनयुक्त नुनको आपूर्तिलाई सर्वसुलभ र न्यून मूल्यमा उपलब्ध गराउन निजी क्षेत्रको सहभागितामा नुन उत्पादन तथा वितरणलाई प्रतिस्पर्धात्मक बनाइनेछ। लोकतान्त्रिक मुलुकका हामी नेपालीहरूका लागि प्रतिस्पर्धा भन्ने शब्दमा बडो रुचि छ। हाम्रो फेभरेट शब्द हो यो। तर यस घटनामा यो शब्द प्रयोगको भित्री मनासाय भने अलि फरक रहेको स्पष्ट हुन्छ। त्यो हो साल्ट ट्रेडिङ कर्पोरेसनको अस्तित्व मेटाउनु र एउटा खास व्यापारिक समूहलाई पोस्नु। र अचम्मको कुरा के छ भने यति ठुलो नीतिगत परिवर्तन या यसलाई नीतिगत भ्रष्टाचार पनि भन्न सकिन्छ भइरहँदा न साल्ट ट्रेडिङसँग छलफल गरियो न त आपूर्ति मन्त्रालयलाई नै थाहा दिइयो। मन्त्रालयका अधिकारीहरूले यस घटनामा भनेका रहेछन्, हामीले त ढुवानी अनुदानको प्रस्ताव मात्रै पठाएका थियौँ, निजी क्षेत्रलाई भित्र्याउने कुरा कहाँबाट आयो, हामी नै अचम्ममा छौँ। यो सारा खेलको पर्दा पछाडि एउटा नाम जोरदार रूपमा आउँछ र त्यो नाम हो मोतीलाल दुगड। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका खास मान्छे, पूर्व राज्यमन्त्री र पछि नियुक्त भएका विशेष आर्थिक सल्लाहकार, प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकार। र यहाँ आइपुग्दा हाम्रो कथा झन् रोचक हुन्छ, किनकि अब यसपछि एकपछि अर्को ट्विस्ट र शक्तिको चरम दुरुपयोग सुरु हुन थाल्छ। सल्लाहकार नियुक्त हुनुअघि दुगड उद्योग, वाणिज्य तथा आपूर्ति राज्यमन्त्री थिए। उनी राज्यमन्त्री पदको गरिमामय कुर्सीमा बसिरहँदा उनकै कम्पनी दुगड स्पाइसेसले अवैध रूपमा सेन्चुरी स्प्रिङ्कल्स टेबल साल्ट बजारमा ल्याइसकेको थियो। हेर्नुहोस् शक्तिको उन्माद कस्तो हुन्छ। साल्ट ट्रेडिङले प्रति किलो 20 रुपियाँमा नुन बेचिरहँदा दुगडको कम्पनीले साल्ट ट्रेडिङबाटै सस्तोमा नुन किन्थ्यो र त्यसलाई सामान्य प्रोसेसिङ गरेको बहानामा महँगोमा बेच्थ्यो। 100 ग्रामको 35 रुपियाँका दरले भाट भटेनीले बिक्री वितरण गर्ने गरिरहेको थियो। अन्य सुपर मार्केटले पनि बिक्री वितरण गरिरहेका थिए। 100 ग्रामको प्याकेटलाई 35 रुपियाँ अर्थात् प्रति किलो 350 रुपियाँ। यो भनेको साल्ट ट्रेडिङको मूल्यभन्दा करिब 20औं गुणा बढी हो। 20 रुपियाँको चिजलाई 350मा बेच्नु यो उपभोक्तामाथिको चरम शोषण र लुटतन्त्रको नमुना होइन। र यो हामीले लगाएको आरोप पनि होइन, राष्ट्रिय उपभोक्ता मञ्चले भनेको कुरा हो। राष्ट्रिय उपभोक्ता मञ्चले वाणिज्य विभाग र खाद्य प्रवृत्ति विभागमा यसको प्रमाणसहित त्यति बेला उजुरी दर्ता गराएको थियो। उजुरीको चाङ उद्योग मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्म पुगेको थियो, केपी ओलीको टेबलसम्म पनि पुगेको थियो। मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले 2077 साल असोज 16 गते प्रधानमन्त्री केपी ओलीलाई पत्र लेख्दै कडा शब्दमा भनेका थिए, आपूर्ति व्यवस्थापन गर्ने राज्यमन्त्री नै कालोबजारीमा संलग्न हुनु लज्जास्पद छ। राज्यमन्त्री जस्तो गरिमामय पदमा बसेर व्यक्तिगत स्वार्थका लागि कानुन विपरीत कार्य हुँदा हामी मर्माहत भएका छौँ। बजारमा गुणस्तरीय आयोडिनयुक्त नुन प्रति किलो 20 रुपियाँमा पाइरहेको अवस्थामा 32 रुपियाँ मूल्य निर्धारण गरी हदैसम्मको कालोबजारी र नाफाखोरी गरेर उपभोक्ताको ढाड सेक्ने काम भइरहेको सो पत्रमा स्पष्ट उल्लेख थियो। पत्रको ब्यहोरा हेर्न सक्नुहुन्छ। र यस विषयमा त्यति बेलाको संसदीय समितिले पनि विशेष चासो देखाएको यो समाचारले दर्शाउँछ। तर विडम्बना, प्रधानमन्त्रीका निकट मानिने दुगड विरुद्ध कसैले कानुनी कारवाही गर्ने आँटै गरेन, कसैले गर्दै गरेन। उल्टै आवाज उठाउने माथि नै प्रहार गर्ने कार्य सुरु भयो। महर्जनका अनुसार तत्कालीन वाणिज्य मन्त्री लेखराज भट्टका स्वकीय सचिव हितेश ओझाले उनलाई मन्त्रालयमै बोलाएर उपभोक्ता संरक्षण परिषद छोड्न दबाब दिएका थिए। सुन्नुहोस्, त्यति बेला के भएको थियो महर्जनकै आवाजमा।
त्यो आदेशलाई पनि हामीले माने नेपाल सरकारको त्यो नीतिलाई पनि हामीले चाहिँ खण्डन गरेका थियौँ, त्यो गर्न पाइँदैन भनेर। एउटा नीतिगत उनीहरूले निर्णय गरेर आयो नुनको अथवा चाहिँ आपूर्ति नुनको आपूर्ति व्यवस्थापन सम्बन्धमा खुला बजारमा ल्याउन कोसिस गरेको थियो नेपाल सरकारले भने अर्को कुरा चाहिँ Dugad food and spices private limited Century ब्रान्डको नाममा उनले चाहिँ नुन प्याकेजिङ गरेर ल्याएको थियो। त्यो दुईटैको कुरामा हामीले विरोध गरेका थियौँ।
अनि त्यसपछि के भयो? अनि त्यसपछि झन् उदेक लाग्दो कुरा हुन्छ। जसलाई कालोबजारीको आरोपमा कारबाही हुनुपर्ने थियो, उनैलाई 2077 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो विशेष आर्थिक सल्लाहकार नियुक्त गरिदिन्छन्। उपभोक्ताको अधिकारको आवाज उठाउनेहरू बाहिरिन्छन् या बाहिर लखेटिन्छन्, तर नीतिगत भ्रष्टाचारको योजना बुन्नेहरू सत्ताको केन्द्रमा पुग्छन्। वास्तवमा नुनको प्याकेजिङ र बिक्री वितरण गर्ने एकल अधिकार साल्ट ट्रेडिङ कर्पोरेसनसँग मात्रै थियो। सरकारले 2074 साउन 1 देखि अर्को व्यवस्था लागू नभएसम्मका लागि साल्ट ट्रेडिङलाई मात्र यो जिम्मेवारी दिने निर्णय राजपत्रमै प्रकाशित गरेको थियो। राजपत्रमा प्रकाशित यो ब्यहोरा हेर्न सक्नुहुन्छ। तर सल्लाहकार दुगडको प्रभावमा परेर मन्त्रालयले नीति नै परिवर्तन गर्ने दुस्साहस गर्यो। मञ्चका अध्यक्ष महर्जनले त्यति बेलै भनेका थिए, नुन आयात र बिक्री वितरण बिस्कुट कारोबार गरे जस्तो होइन। प्रधानमन्त्रीका आर्थिक सल्लाहकारले नुनको 2 अर्बको व्यापारमा आँखा लगाएका छन्। यस बेलासम्म नुनको प्याकेजिङ, सञ्चय र बिक्री वितरण गर्ने एकल अधिकार नेपाल साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडमै रहेको थियो, यो हामीले अघि पनि भन्यौँ। र सरकारले 2073 चैत 21 गते राजपत्रमा सूचना प्रकाशन गरी निकासी पैठारी नियन्त्रण ऐन 2013 र प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063ले दिएको अधिकार प्रयोग गरी 2074 साउन 1 गतेदेखि अर्को व्यवस्था नभएसम्मका लागि साल्ट ट्रेडिङ कर्पोरेसनबाट मात्रै नेपालभर आयोडिनयुक्त नुनको आयात, भण्डारण तथा बिक्री वितरण गराउने व्यवस्थालाई निरन्तरता दिने निर्णय गरेको थियो। साल्ट ट्रेडिङ कर्पोरेसनलाई एकल अधिकार दिइएको भए पनि त्यस विपरीत उद्योग राज्य मन्त्री दुगडको कम्पनीले सेन्चुरी स्प्रिङ्कल्स टेबल साल्टको नामबाट आयोडिनयुक्त नुनको प्याकेजिङ गरी प्रति 100 ग्रामको 35 रुपियाँमा बिक्री वितरण धमाधम सुरु गरिरहेको थियो। कानुनी रूपमा कुष्ठरोग नियन्त्रण समितिको निर्देशन र खाद्य ऐन 2023 अनुसार अनुज्ञापत्र नलिई नुन उत्पादन गर्न पाइँदैन। तर यी सबै कानुनी प्रक्रियालाई लत्याउँदै दुगडको कम्पनीले सिधै बजारमा कब्जा गर्ने प्रयास गर्यो। मोतीलाल दुगड र नीतिगत भ्रष्टाचारको कुरा त भयो, अब कुरा गरौँ त्यो संस्थाको जसलाई ध्वस्त पारेर निजी स्वार्थ सिद्ध गर्न खोजिँदै थियो र त्यो संस्था हो साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड। तपाईँले कहिले सोच्नु भएको छ बजारमा चामल, दाल, तेल वा ग्यासको भाउ दिन प्रतिदिन आकसिरहेको हुन्छ, तर नुनको मूल्य भने लगभग स्थिर रहन्छ? त्यो कसरी सम्भव छ? किनभने नुन आपूर्ति गर्ने जिम्मा नाफाखोर व्यापारीको हातमा होइन, सेवामुखी संस्था साल्ट ट्रेडिङको हातमा छ। सन् 1963मा स्थापना भएको यस संस्था नेपाल सरकारको सार्वजनिक निजी साझेदारी PPP को एक सफल नमुना हो। नेपालमा नुन उत्पादन हुँदैन, हामी पूर्ण रूपमा भारतमा निर्भर छौँ। तर देशमा जुनसुकै र जस्तोसुकै सङ्कट आओस्, चाहे त्यो 72को महाभूकम्प होस्, अघोषित नाकाबन्दी होस् वा कोरोनाको भयावह निषेधाज्ञा नै किन नहोस्, नेपालीको भान्सामा नुनको अभाव कहिल्यै भएन। साल्ट ट्रेडिङले हुन दिएन। यो साल ट्रेडिङको व्यवस्थापकीय सफलता र 62 वर्षीय अथक मेहनतको प्रतिफल हो। साल ट्रेडिङले केवल सहरमा मात्रै होइन, देशका दुर्गम कुना कुनासम्म पनि तीन प्रकारका नुनहरू पुर्याउँदै आएको पाइन्छ। पहिलो हो भानु नुन। यो विशेष गरी दुर्गम र हिमाली जिल्लाहरूका लागि रहेको छ। हाल 22वटा हिमाली जिल्लाहरूमध्ये 17वटा जिल्लामा 61वटा बिक्री केन्द्र मार्फत यो नुन उपलब्ध गराउँदै आएको छ र यसको मूल्य मात्र 9 रुपैयाँ प्रति किलो रहेको छ। दोस्रो नुन हो शक्ति नुन। तराईका सीमित ठाउँहरूमा माग हुने यो नुनको खुद्रा मूल्य 20 रुपैयाँ छ, जबकि डिलरहरूलाई साल ट्रेडिङले 17 रुपैयाँमा यो उपलब्ध गराउँछ। र तेस्रो हो हामी धेरैले प्रयोग गर्दै आइरहेको दैनिक भान्सामा प्रयोग गरिरहेको आयो नुन। तराई र मध्य पहाडका सबैभन्दा बढी प्रयोग हुने यो नुनको खुद्रा मूल्य 26 रुपैयाँ छ। डिलरलाई साल ट्रेडिङले आयो नुन 23 रुपैयाँमा उपलब्ध गराउँछ। हरेक वर्ष 2.5 लाख टन नुन भारतबाट आयात गरेर नेपालका 6000 भन्दा बढी बिक्री केन्द्र मार्फत बिक्री वितरण गर्दै आइरहेको छ। यसले रासायनिक मल, एलपी ग्यास, खाना पकाउने ग्यास, नुन, चिनी, दाल, चामल, ओखर लगायतका अन्य वस्तुहरूको पनि व्यापार गर्छ। कुनै बेला यसले गोर्खाकाली टायर उद्योग पनि चलाउने गर्थ्यो। कम्पनीले तराईमा नुन बेच्दा नाफा घाटा केही पनि राख्दैन, तर पहाडी र हिमाली क्षेत्रमा ढुवानी गर्न निकै कठिन छ र त्यो भौगोलिक अवस्थाले गर्दा त्यो कठिनाई हामीसँग छ। र सरकारले वार्षिक 16 करोडदेखि 17 करोड रुपैयाँ ढुवानी अनुदान पनि दिन्छ, तर त्यो अझै पर्याप्त भने छैन। र बाँकी घाटा साल ट्रेडिङले आफै सहेर भए पनि गरिब र खाँचोमा परेका जनताको भान्सामा आयोडिनयुक्त नुन वर्षौंदेखि पुर्याइरहेको छ। तर 2078-79 को बजेट भाषणले साल ट्रेडिङको यो 62 वर्षीय र त्यति बेलाको अनुसार 57 वर्षीय ऐतिहासिक विरासतमाथि एकै झड्कामा प्रहार गर्यो। वार्षिक 2.5 अर्बको नुन व्यापार प्रणालीलाई प्रभावित पार्ने गरी निजी क्षेत्रलाई भित्र्याउने घोषणा त्यति बेला गरियो। साल ट्रेडिङको एकाधिकार खोज्ने काम त्यहाँबाट सुरु भयो। र अघि पनि भन्यौँ, यसो गर्नु पूर्व यसको आवश्यकताका सम्बन्धमा साल ट्रेडिङ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारीहरूसँग सामान्य छलफल समेत गरेन। त्यस सरकारले गर्नुपर्ने आवश्यकतै देखेन। तत्कालीन अर्थमन्त्रीले बुँदा नम्बर 211 पढेपछि मात्रै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारीहरूले नुन व्यापारमा निजी क्षेत्रको प्रवेशबारे थाहा पाएका थिए। त्यस समयमा प्रकाशित केही मिडिया रिपोर्ट अनुसार बजेट तयारीका क्रममा वा आगामी आर्थिक वर्षको नीति तथा कार्यान्वयन तर्जुमा गर्दा नुन वितरण उद्योगलाई प्रतिस्पर्धात्मक बनाउने विषय कहिल्यै पनि उठाइएको थिएन। यसरी सरकारको 78-79 को बजेट भाषणले 62 वर्षदेखिको कम्पनीको एकाधिकार खोज्ने काम गरेको र वार्षिक 2.5 अर्ब रुपैयाँको नुन व्यापार प्रणालीलाई प्रभावित पारेको थियो। साल ट्रेडिङका सूचना अधिकारी कुमार राज भण्डारीको गुनासो त्यति बेला निकै मार्मिक थियो। उनले भनेका थिए, प्राकृतिक प्रकोप होस्, नाकाबन्दी होस् या जुनसुकै अवस्था होस्, जस्तोसुकै अवस्थामा पनि सरकारलाई हामीले साथ दियौँ। हामीसँग 10 महिना पुग्ने स्टक पनि छ, गुणस्तरमा सम्झौता गरेका छैनौँ, तर सरकारले अभिभावकत्व दिनुको साटो हाम्रो अस्तित्व नै सङ्कटमा पारिदियो। यसको अर्थ स्पष्ट थियो, सरकारले जनहितका लागि होइन, आफ्ना खास मान्छेका लागि नीति परिवर्तन गरेको थियो। नुन जस्तो संवेदनशील वस्तुलाई व्यापारिक वस्तु मात्र बनाउन खोज्नु नै यो नीतिगत भ्रष्टाचारको सबैभन्दा ठूलो प्रमाण थियो। अब प्रश्न उठ्छ, निजी क्षेत्रको प्रवेशलाई लिएर यति विघ्न किन विरोध गरेको? के यो प्रतिस्पर्धा नराम्रो हो? निश्चय नै खुल्ला बजारमा प्रतिस्पर्धा स्वागत योग्य कुरा हो, तर नुन बिस्कुट वा चाउचाउ जस्तो सामान्य व्यापारिक वस्तु होइन। यो जनस्वास्थ्य र खाद्य सुरक्षासँग जोडिएको संवेदनशील विषय हो। जब साल ट्रेडिङले 6 दशकदेखि सरकारले दिएको जिम्मेवारी पुरा गर्दै दुर्गममा घाटा सहेरै 9 रुपियाँमा नुन पुर्याइरहेको छ भने अचानक निजी क्षेत्रलाई ल्याउनु पर्ने त्यस्तो के आपत आइलाग्यो? यसको उत्तर खोज्न हामीले इतिहास र अदालतका फैसलाहरू पल्टाउनु पर्ने हुन्छ।
नुनको बजार खुलाउने प्रयास यो पहिलो पटक भएको भने होइन। 2061 सालमा पनि यस्तै खेल भएको थियो। त्यति बेला रूपन्देहीमा हिमाली नुन आयोडिनयुक्त प्राली सञ्चालनमा थियो। 2049 सालमै स्थापना भएको यस उद्योगको मुख्य उद्देश्य प्रशोधित नुन बजारमा ल्याउनु नै थियो। भूपेन्द्र कार्की, कुलप्रकाश मास्के र दीपक कुमार मल्होत्रा जस्ता व्यापारीहरूको लगानी रहेको यो उद्योग 2050 सालमा हेटौडामा र पछि 2054 सालदेखि रूपन्देहीबाट सञ्चालित भयो। उनीहरूले भारतको गुजरात र राजस्थानबाट कच्चा नुन ल्याएर प्रशोधन गरी बजारमा पठाउन थालेका थिए। र तत्कालीन सरकारले निकासी पैठारी नियन्त्रण ऐन 2013 को दफा 3 प्रयोग गरी 2064 साल असार मसान्तसम्मका लागि साल्ट ट्रेडिङ कर्पोरेसनलाई मात्र नुन पैठारी गर्न दिने र अरूलाई रोक लगाउने निर्णय गरेपछि हिमाली नुन उद्योग अदालतमा पुगेको थियो। र यस उद्योगले करिब 75 लाख लगानी गरिसकेको र साल्ट ट्रेडिङ जस्तै आफू पनि कम्पनी ऐन अन्तर्गतकै संस्था भएकाले सरकारको निर्णयले समानताको हक र सम्पत्ति सम्बन्धी हक हनन भएको दावी गर्दै यस उद्योग अदालत पुगेको थियो। अदालतमा सरकारले निकै बलियो तर्क राख्यो। सरकारको भनाइ थियो, नुन जनस्वास्थ्यसँग जोडिएको वस्तु हो। साल्ट ट्रेडिङले देशभरका 75वटै जिल्लामा घाटा सहेरै सेवा पुर्याइरहेको छ, तर निजी क्षेत्र सुगम र नाफा हुने ठाउँमा मात्र केन्द्रित हुन्छ। यदि नुनको बजार निजी क्षेत्रलाई छाडिदिने हो भने दुर्गमका जनताले नुन नपाएरै मर्नेछन्। अन्ततः 2061 सालमा सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला गर्यो। अदालतले सरकारको निर्णयलाई कानुन सम्मत ठहर गर्दै भन्यो, दुर्गम क्षेत्रमा नुन आपूर्ति गर्नु सरकारको पहिलो जिम्मेवारी हो। त्यसैले साल्ट ट्रेडिङ मार्फत मात्र नुन वितरण गर्ने सरकारको निर्णय सही छ। यति मात्रै होइन, वाणिज्य मन्त्रालयको कार्यदलले पनि प्रतिवेदन दिएको थियो र त्यो प्रतिवेदनमा भनिएको थियो, नेपालभर नुन वितरण गर्न निजी क्षेत्र अझै तयार भइसकेको छैन। र यो फैसलापछि नेपालको नुन बजार 2 दशकसम्म स्थिर रह्यो। तर आज फेरि त्यही इतिहास दोहोऱ्याउन खोजिँदैछ। हिजो हिमाली नुनले जे प्रयास गरेको थियो, आज सेन्चुरी वा अरू अन्य निजी ब्रान्डहरूबाट त्यही बाटोबाट भित्रिन खोज्दैछन् र यसै बाटोमा सरकार लागिसकेको छ। कुरा 2082 साल वैशाख 3 गतेको हो, भनेको यसै वर्षको हो, यसै वर्षको वैशाख महिनाको। त्यति बेला केपी शर्मा ओली सरकारको प्रमुख थिए र स्वास्थ्य मन्त्री प्रदीप पौडेल रहेका थिए। जेनजी आन्दोलन समेत रचेको यो सरकारले एउटा चलाखीपूर्ण निर्णय त्यति बेला गर्यो र त्यो निर्णय थियो आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 लागू गर्ने। यसको सिधा अर्थ हो, अब नुनको कारोबारमा जो कोहीले पनि अनुमति लिन सक्छ। स्वास्थ्य सचिवको नेतृत्वमा रहने समितिले लाइसेन्स बाँड्ने बाटो यस ऐन लागू भएपछि खुल्यो। तर यस ऐनले सर्वसाधारणलाई के असर पार्छ त्यो भने विचार गरेन। र विज्ञहरूका अनुसार यसका तीनवटा गम्भीर असरहरू देखिन सक्नेछन्। र पहिलो हो मूल्य वृद्धि। सरकारी नुन किलोको 26 रुपियाँ छ भने निजी ब्रान्डले त्यसलाई प्रिमियम भन्दै 200 रुपियाँसम्म पुर्याउन सक्छन्। र दोस्रो हो दुर्गममा आपूर्ति सङ्कट। निजी कम्पनी नाफा नहुने हुम्ला वा डोल्पा वा धादिङको माथिल्लो भेल्ट या कुनै पनि देशका कुनै पनि भूभागका कुनै पनि गाउँमा जाँदैन। त्यहाँ नुन पुर्याउँदा उसलाई घाटा हुन्छ, जुन घाटा निजी क्षेत्रले कहिल्यै सहनै चाहँदैन। तेस्रो हो सरकारी संस्था सिध्याउने खेल। नेपालमा पहिले पनि विराटनगर जुट मिल, उदयपुर सिमेन्ट र गोर्खाकाली टायर उद्योगलाई पनि यसै गरी पहिले कमजोर बनाइयो र पछि निजीकरणको नाममा कौडीको भाउमा बेचियो। यो हामी सबैलाई थाहा छ। के साल्ट ट्रेडिङको पनि यही नियति हुन लागेको हो? तर सरकारको तर्क अर्कै छ। सुन्नुहोस्, स्वास्थ्य मन्त्रालय भन्छ नुनमा आयोडिनको मात्रा ठिक भएन। र अचम्म के छ भने तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेलकै कार्यकालमा केही मिडियामा नुनमा आयोडिन बढी भयो भन्ने समाचारहरू फेरि आउन थाले, जुन हामीले अघि पनि भन्यौँ 78 सालमा बजेट भाषणका क्रममा पनि आएको थियो। र यसै विषय वरपर रहेर बिजनेस पानाले गरेको यो रिपोर्ट अलि उल्लेखनीय छ। यस रिपोर्टले अहिले नुनमा आयोडिनको मात्रा बढी भएको चर्चा गर्दै आयोडिनको मात्रा घटाउने कसरत सुरु भएको, जबकि नेपालीहरूको खाना पकाउने र खाने संस्कृति कल्चर समेत हेरिनुपर्ने हुन्छ भन्ने तर्क अघि सार्दै यो रिपोर्ट गरेको छ। समस्या समाचार आउनुसँग पनि होइन, समस्या त त्यो हो जहाँ जब जब सरकारले नीतिगत भ्रष्टाचारको जग बसाल्न खोज्छ ठ्याक्कै त्यही त्यही बेला त्यसैको समर्थनमा मिडिया रिपोर्टहरू किन देखिन्छन्? के यो संयोग मात्रै हो कि तत्कालीन सरकारले गरेको मिडिया ट्रायलको हिस्सा हो? आएका सबै समाचारहरू त्यस्ता पनि छैनन्। केही समाचारले हामीले खाइरहेको नुनमा आयोडिनको मात्रा कति छ भनेर त्यसको वास्तविकता पहिल्याउने जमर्को पनि गरेका छन्। पत्रकार मकर श्रेष्ठले निम्जिनका लागि गरेको खोज रिपोर्टले यस्तै एउटा डरलाग्दो तथ्य बाहिर ल्याएको छ, जसलाई एउटा उदाहरणको रूपमा यहाँ राखौँ। यस रिपोर्टका अनुसार ललितपुरको ग्वार्कोबाट मानिसहरू 8 किलोमिटर टाढा रहेको असनको गल्लीमा ढिके नुन खोज्न आइपुग्छन्। किन? किनकि प्याकेटको नुनमा आयोडिन यति धेरै छ कि त्यसले थाइराइड र मुटुको रोग निम्त्याइरहेको छ। र परीक्षण गर्दा केही नमुनामा विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभन्दा 400% सम्म बढी आयोडिन पनि भेटियो। र सोही रिपोर्ट अनुसार डाक्टरहरू भनिरहेका छन्, जबसम्म सरकारले आयोडिनको मात्रा घटाउँदैन तबसम्म एक छाक आयोनुन र अर्को छाक ढिके नुन खानुको विकल्प छैन। तर यहाँनिर एउटा अचम्मको कुरा हेर्नुहोस्। जनस्वास्थ्यको यो गम्भीर समस्यालाई सरकारले नुनमा आयोडिनको मात्रा घटाएर सजिलै समाधान गर्न सक्थ्यो। साल्ट ट्रेडिङलाई स्प्रे गर्ने मात्रा कम गर भन्नुपर्नेमा सरकारले यो तथ्यलाई वास्तै नगरी साल्ट ट्रेडिङलाई सिध्याउने हतियार मात्रै बनायो र त्यो ऐन लागू गरिदियो। समस्या आयोडिनको मात्रामा थियो, तर औषधि चाहिँ निजी क्षेत्रको प्रवेशलाई बनाइयो। के यो जनस्वास्थ्यप्रतिको साँच्चैको चिन्ता थियो वा निजी व्यापारीलाई नुनको 2 अर्बको बजार सुम्पिने प्रपञ्च थियो? मन्त्रीले मात्रा सच्याउन निर्देशन दिनुको सट्टा निजी क्षेत्रका लागि ढोका खोलिदिने ऐन कार्यान्वयनमा ल्याउनुले नीतिगत भ्रष्टाचारको गन्ध स्पष्ट दिँदैन र? यस प्रश्नको उत्तरमा अधिकारकर्मी प्रेमलाल महर्जन भन्छन्, यो सबै मिडिया ट्रायल थियो। नुनमा आयोडिन बढी भयो भन्नु त निजी क्षेत्र छिर्ने बाटो बनाउनु मात्रै थियो। अहिलेको वितरण प्रणाली नै आम उपभोक्ताको हितमा छ। सुन्नुहोस्।
होइन, त्यो मिडिया ट्रायल हो टोटल। म तपाईँलाई पनि भन्छु, यदि म तपाईँलाई नि है, तपाईँ मलाई फोन गरिराख्नु भएको छ, म तपाईँलाई पनि एउटा कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
हजुर हजुर
यदि तपाईँले आयोनुन उचित मात्रामा दिनको 5 ग्राम आयोनुन तपाईँ खानु भएन वा चाहिँ तपाईँलाई आयोडिनयुक्त नुन तपाईँले 3 महिनासम्म खानु भएन भने तपाईँको स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। अब यसलाई चाहिँ खाने बानीमा तपाईँले सुधार गर्नु पर्यो।
हो
आयोडिनयुक्त नुन मात्र बढी खानु पनि भएन, त्यो कुरा चाहिँ पक्कै भयो।
हो
त्यो हामीले खाने बानीमा सुधार गर्नु पर्यो। आयोडिनयुक्त नुन धेरै पनि खानु हुँदैन, थोरै पनि खानु हुँदैन, उचित मात्रामा खानुपर्छ। प्याकेजिङको अवस्थामा 50 ppm हुनुपर्छ 1 किलोमा आयोडिन 50 ppm हुनुपर्छ र वितरणको बेलामा 30 ppm हुनुपर्छ।
हजुर हो
उपभोगको समयमा अर्थात् चुलोमा पुग्दाखेरि वा चुलोबाट हामीले चाहिँ उपभोग गर्दाखेरि 15 ppm मानव शरीरमा गएको हुनुपर्छ। 2082 साल जेठ महिनाको कुरा हो। 2082 सालको जेठ महिनामा चाहिँ यो एउटा उपभोक्ता संरक्षण यो के अरे उपभोक्ता हित संरक्षण मञ्चको ज्योति बानियाले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थियो 2079मा। उपभोक्ता हित संरक्षण मञ्चको अध्यक्ष र उपभोक्ता हित संरक्षण मञ्च भनेकै नेकपा एमालेसँग आबद्ध संस्था वा व्यक्तिहरूको संस्था थियो त्यो। ऊ पनि नेकपा एमालेकै मान्छे भएको कारणले त्यो अनुकूल उसले चाहिँ त्यहाँसम्म सर्वोच्च मुद्दा हाल्यो र यसलाई चाहिँ निजीकरण गर्नु पर्यो र नुन सम्बन्धी ऐन 2055 जारी गर्नु पर्यो भनेर उसले मुद्दा हालेको थियो। त्यो मुद्दा उसले जितेको थियो र उसले जितेर अहिले उनले चाहिँ त्यो ऐन कार्यान्वयनमा ल्याउनु पर्यो, आदेश सर्वोच्च अदालतको आदेश कार्यान्वयनमा ल्याउनु पर्यो भनेर आदेश कार्यान्वयन निकायमा त्यो उसमा फेरि ऊ हाल्यो, उसले उजुरी हाल्यो। उजुरी हालेपछि नेपाल सरकारले सोही अनुसार चाहिँ यो आइनुन सम्बन्धी कारोबार ऐन 2055लाई कार्यान्वयनमा ल्याउने निर्णय गर्यो। यो भदौ 1 गतेदेखि त्यो अहिले हामीले त्यो विरुद्धमा पनि हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ र सृजन महर्जन नामबाट एउटा चाहिँ त्यसमा एउटा चाहिँ हाम्रो अधिवक्ताले मुद्दा हालियो। त्यो मुद्दा के थियो भने त्यो ऐन चाहिँ अहिले अव्यवहारिक भएकोले त्यो ऐन कार्यान्वयन नगराउनको लागि फेरि सर्वोच्च अदालतमा मुद्दा पर्यो।
हजुर हो
मुद्दा परेपछि अहिले भइराखेको जुन व्यवस्था छ र अहिले भइरहेको यो वितरण प्रणाली छ त्यसले चाहिँ आम उपभोक्ताको हित भइराखेको र आपूर्ति व्यवस्थापनमा पनि केही असर नपरेको र यो ऐन ल्याएपछि यो आपूर्ति व्यवस्थापन र गुणस्तरमा समेत शङ्का हुन सक्ने सम्भावना देखिएकोले त्यो ऐन कार्यान्वयन नगर्न भनेर आदेश जारी भयो।
अन्त्यमा नेपालको नुन बजार अहिले एउटा दोबाटोमा उभिएको छ। के नुनमा जनताको मौलिक अधिकार रहिरहन्छ वा यो केही सीमित व्यापारीको नाफा कमाउने वस्तु मात्रै बन्दै जान्छ? यसको उत्तर आगामी दिनमा बालेन सरकारको नियत र हाम्रो खबरदारीले दिनेछ। हो, नुनको मूल्य स्थिर रहनु मात्रै ठुलो कुरा होइन, यसको शुद्धता र उपलब्धतामा कसैको निजी स्वार्थको नुन लाग्न नदिनु नै आजको मुख्य आवश्यकता हो। जनस्वास्थ्यको सवालमा नुन सन्तुलित मात्रामा खानुपर्छ र राज्यले पनि त्यसमा ध्यान दिनुपर्छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड पनि उत्तिकै सचेत र जिम्मेवार हुनुपर्छ। तर स्वास्थ्यको बहाना बनाएर राज्यले आफ्नो आधारभूत दायित्व कुनै व्यापारीको पोल्टामा सुम्पिनु र 6 दशकदेखि बनेको भरपर्दो प्रणालीलाई ध्वस्त पार्नु चाहिँ लोकतन्त्रका लागि एउटा घातक र नुनिलो ठट्टा बाहेक अरू केही हुनै सक्दैन। दियो पोस्ट the इन्साइडरको यो विशेष खोज रिपोर्ट आजलाई यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।